म जस्तो फुच्चीले मेरो घरबार सबै बेचेर एउटा चुनावमा सिद्ध्याएर त फेरि मेरो पनि परिवार होला, बच्चा होला, बुवाआमा होला, रोडमा ल्याउने कुरा त त्यो आफैमा न्यायिक कुरा होइन, होइन? त्यसैले गर्दा यस्तो खालको भद्दा राजनीति प्रतिस्पर्धा छ क्या, एकदम स्वस्थ खालको कम खर्चिलो छैन नि त हाम्रो चुनावी प्रणाली त अहिले, प्रतिस्पर्धाको प्रणाली। गुब्बारा फुले जस्तो फुलाएर आकार ठुलो ग्रहण गर्न त सकिन्छ नै, होइन? भ्यागुताले नै म ठुलो छु, धार्नी पुर्याउने बेला म ठुलो छु ठुलो छु भन्दै फुल्दै फुल्दै गएर पट्ट फुटेर मरेको थियो अरे। त्यस्तो त आकार एकैछिन त ग्रहण गर्न सकिएला हुल हुज्जत गरेर। अहिलेको युवा जेनेरेसनलाई कस्तो कुरा सिकाउन खोज्या हो त? त्यसैले गर्दाखेरि त्यसलाई राजनीति भनिँदैन।
दर्शक महानुभावहरू नमस्कार। आजको यो विशेष अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जनार्दन उपाध्याय। दर्शक महानुभावहरू, यस कार्यक्रममा हामी विभिन्न क्षेत्रका विशिष्ट व्यक्तिहरूसँग रहेर समसामयिक विषयमा संवाद गर्ने गर्दछौँ। आज हामी संवाद गर्छौँ खास गरी नेकपा एमाले यति बेला देशभर आफ्ना एजेन्डा र उम्मेद्वारहरूसहित चुनावी मैदानमा छ र पछिल्लो समय भदौ 23 र 24 गतिको जेनजी आन्दोलन पश्चात चाहिँ पुराना राजनीतिक शक्तिहरूलाई केही कठिनाई हुन्छ कि अथवा चाहिँ नयाँ उदाएका राजनीतिक शक्तिहरूले देशभरि चाहिँ निर्वाचन जित्छौँ भन्दै दाबी समेत गरिरहेका छन्। खास गरी यति बेलाको यो निर्वाचन आम निर्वाचन भन्दा पनि यो विशिष्ट परिस्थितिमा यो मध्यावधि निर्वाचन भएका कारणले पनि यो अलिकति रोचक ढङ्गले पनि यो निर्वाचनलाई हेरिएको छ। तथापि जनतामा भने यो निर्वाचनका सन्दर्भमा खासै उत्साह देखिँदैन। यो के साँच्चै जनताहरूले अब आउने निर्वाचनहरूमा आफ्नो उत्साहमा चाहिँ कमी ल्याएकै हुन् त? र यति बेला देशभरबाट चाहिँ नेकपा एमालेको निर्वाचन पछिको अवस्था कस्तो रहला, यिनै विषयवस्तुहरू र खास गरी उहाँ भर्खरै मात्र राष्ट्रिय सभा सदस्यमा निर्वाचित हुनुभएको छ र राष्ट्रिय सभा सांसदको रूपमा एउटा चाहिँ विधायिकाको भूमिका भइसके पश्चात चाहिँ यहाँको भूमिका के रहन्छ, सुदूरपश्चिमको विकास निर्माणका मुद्दाहरू चाहिँ कसरी उठ्छन्, यिनै विषयवस्तुहरूमा संवाद गर्छौँ। हामीसँग हुनुहुन्छ नेकपा एमालेकी नेत्री एवं राष्ट्रिय सभा सांसद माननीय लीला भण्डारी। सर्वप्रथम उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
यहाँलाई बधाई पनि छ।
धेरै धेरै धन्यवाद छ।
अब निर्वाचनकै सन्दर्भमा कुरा गर्ने हो भने यति बेला अलिकति अन्य निर्वाचनभन्दा यहाँ पनि कतिपय निर्वाचनहरूमा आफै उम्मेदवार होइन, कतिपय निर्वाचनहरूमा चाहिँ पार्टीको एउटा भूमिकाका हिसाबले आफै उम्मेदवार नभए पनि निर्वाचनलाई नजिकबाट चाहिँ हेर्ने अवसर पाउनुभयो। ती विगतका निर्वाचनहरू र अहिलेको यो निर्वाचनमा चाहिँ के त्यस्तो भिन्नता पाउनु भएको छ कि के छ? अहिले निर्वाचनमा जाँदै गर्दाखेरि मतदाता, उम्मेदवार अथवा चाहिँ आम नागरिकको बुझाइ चाहिँ कस्तो पाउनु भएको छ? मैले यहीँबाट प्रारम्भ गरेँ।
अब साँच्चै नै यो निर्वाचनलाई अलि विशिष्ट प्रकारले हेरिएको चाहिँ छ होइन। त्यो जनताको आँखाबाट होस् अथवा हामी राजनीतिक कर्मीको आँखाबाट होस्, अलि फरक फरक ढङ्गको निर्वाचन चाहिँ हो। यस्तो निर्वाचन विरलै इतिहासमा कहिलेकाहीँ मात्रै हुने गरेको छ। जस्तो 2051 सालमा पनि मध्यावधि भएको थियो र यो बिचमा लामो ग्याप, मानौँ अब 30 वर्ष 31 वर्षको यो अन्तरालमा फेरि पनि मध्यावधि चुनाव हुँदैछ। 30-31 वर्ष भनेको एउटा चाहिँ अब लगभग एउटा युग नै हो। त्यो युगको कुरा चाहिँ जनताको मानस पटलमा हराइसकेको हुन्छ। यद्यपि अब नयाँ नयाँ जेनेरेसनहरू चाहिँ आउने क्रममा त्यो कुरालाई इतिहासको एउटा उसमा त बुझिन्छ, तर अब जीवन व्यवहारमा त्यो अभ्यस्त भइसकेको हुँदैन। त्यसैले गर्दाखेरि अहिलेको यो मध्यावधि निर्वाचन चाहिँ फेरि अलिक विशिष्ट प्रकृतिको, विशिष्ट खालको अलग्गै परिवेशमा हुने भइरहेको हुँदा यसलाई अलि फरक ढङ्गले नै हेरिएको जस्तो लाग्छ। अब चुनावको एकदमै आसन्न, अब छोटै समयमा हामी चुनावमा जाँदै नै छौँ होइन। 21 गते हामीले भोट हाल्ने दिन आइ नै सकेको छ, 23-24 दिनपछि त हामी भोटै हाल्दैछौँ। यो परिवेशमा अब तपाईँले भने जस्तो अहिले धेरै पार्टी सङ्गठनहरू चाहिँ, धेरै उम्मेदवारहरू चाहिँ मतदाताको घरसम्म पुगिसकेको अवस्था चाहिँ छैन र आफ्नो पार्टी पङ्क्तिलाई सुदृढ गर्दै, आफ्नो पार्टी पङ्क्तिलाई प्रशिक्षित गर्दै चुनावमा होम्ने कुरामा एक्सर्साइज भइरहेको देखिन्छ सबै पार्टीहरूको। र त्यस सँगसँगै कहीँ कहीँ कतै चाहिँ मतदाताहरूसम्म पनि पुगिसकेको उम्मेदवार जस्तो देखिन्छ।
तर जसरी घनीभूत रूपमा चाहिँ पुगिसक्नुपर्ने अवस्था हो, अलि समय पनि छ हामीसँग, त्यसले गर्दा पुग्न सकेको अवस्था छैन। ठिकै छ, अब राज्यले नै अब मध्यावधि चुनावको उसमा चाहिँ चुनाव गराइरहेको छ। देशमा चाहिँ एउटा सङ्कटपछि आएको यो मध्यावधिको अवस्था हो, यो सङ्कटलाई राजनीतिक तौरले हल गर्नुपर्छ भन्ने बुझाइ चाहिँ सबैको छ। फेरि
अब जस्तो यहाँको निर्वाचन, अब राष्ट्रिय सभाको निर्वाचन सम्पन्न भइसके पश्चात चाहिँ यहाँ आफै पनि मान्य हुनुभएको छ, निर्वाचित हुनुभएको छ होइन। यिनी विषय र जस्तो विगतदेखि यहाँको राजनीतिक चाहिँ भूमिकाका सन्दर्भमा हामी एकछिनमा संवाद गरौँला। अहिले यहाँलाई पार्टीले पनि कैलाली जिल्लाको एउटा संयोजकको रूपमा चाहिँ निर्वाचनलाई लक्षित गरेर संयोजकको जिम्मेवारी पनि दिएको छ। मुलुकको सन्दर्भमा एकछिनमा संवाद गरौँला हामी। कैलाली जिल्लामा नेकपा एमालेको पोजिसन चाहिँ के रहला? 5वटा निर्वाचन क्षेत्र छ प्रत्यक्षतर्फ होइन, यसमा चाहिँ नेकपा एमाले चाहिँ कसरी आकलन गरेको छ, कति निर्वाचन क्षेत्र चाहिँ जित्ने आकलन गरेको छ, कस्तो रहला अवस्था अङ्कगणितका हिसाबले?
अब सबै राजनीतिक दलहरू मैदानमै छन्। अब विगतको भन्दा फरक तरिकाले अब केही नयाँ राजनीतिक दलहरू पनि अब जोडिएको छ भने केही सकिने अवस्थामा छ, केही अब जोडिने अवस्थामा छ। जस्तो अब पूर्वी क्षेत्र कैलालीकै पूर्वी क्षेत्रमा चाहिँ अलि वर्चस्व कायम गरेको नागरिक उन्मुक्ति पार्टी आफ्नो अस्तित्वबाट पनि गुमनाम भइसकेको अवस्था छ भने अब नयाँ उदयमान भइरहेको आफूलाई चाहिँ देशको चाहिँ सक्षम राजनीतिक पार्टीको रूपमा दावेदार गरेको राष्ट्रिय स्वतन्त्र पार्टी यति बेला चुनावको प्रतिस्पर्धी मैदानमा छ। लोकतन्त्रको मजा नै यही हो होइन, बहुदलीय प्रतिस्पर्धात्मक व्यवस्था भनेको यही हो। र अब सबै दलहरूले आफ्ना एजेन्डा लिएर जनतामा जाने, जनताले जसलाई चाहिँ चुन्छन् त्यही चाहिँ अब निर्वाचित भएर जाने स्वस्थ खालको प्रतिस्पर्धा नै हो हामीले सोचेको पनि। र यो स्वस्थ खालको प्रतिस्पर्धा हुँदै गर्दा अब म नेकपा एमाले पार्टीको यो जिल्लालाई लिड गर्ने नेतृत्वको हिसाबले मेरो आँखाबाट म 1 2 3 4 5 5वटै निर्वाचन क्षेत्रमा लगभग दुई पटक चाहिँ अब घुमिसकेको छु यो चुनावको दौरानमा। अब 5 नम्बर र 4 नम्बरमा अलि बढी नै अब नजिक छ, अलि बढी नै हुने भयो र 1 र 2 3 सम्म पनि मैले दुईचोटिसम्म अब पार्टीका कार्यक्रमहरूमा सहभागी हुँदै गर्दा हाम्रो स्थिति राम्रो छ। किन राम्रो छ भने योभन्दा अगाडिको 79को चुनावलाई हेर्दै गर्दा पनि 5 दलीय गठबन्धन एकतिर, नेकपा एमाले एकतिर सिङ्गल लडेको पार्टी हो र यही क्षेत्रको हकमा कुरा गर्दा 700 चाहिँ समथिङ 800 भोटको अन्तरले मात्रै चुनाव हारजित भएको छ। 5 दलीय गठबन्धन हुँदा पनि हाम्रो दल एक्लै लड्दा पनि त्यति कम मतान्तरले मात्रै उम्मेदवारले, नेपाली काङ्ग्रेसको उम्मेदवारले जित्नु भएको हो अहिलेको मान्यले। र 4 नम्बरमा पनि अब पोजिसन त्यस्तै त्यस्तै नै हो। त्यसैले गर्दाखेरि अहिले मेरो चाहिँ दाबी के हो भने म अन्यत्रको कुरा पनि हेर्न त हेरिराखिएको छ होइन, सामाजिक सञ्जालदेखि लिएर मिडियाहरूमा आदि इत्यादि सब देखिरहेछ। तर कैलाली जिल्लामा चाहिँ हामी 5वटै निर्वाचन क्षेत्र जित्छौँ कि जस्तो लागिरहेछ, त्यो अवस्था देख्दैछु मैले होइन। अझै त अब धेरै प्रोसेसहरू बाँकी छ चुनावको, अझै प्रचार प्रसार घनीभूत हुन बाँकी छ, उम्मेदवारहरूले प्रत्येक मतदाताको घर दैलोमा पुग्न बाँकी छ। तर अहिले सुरु सुरुको सङ्केतलाई हेर्दाखेरि नराम्रो छैन, राम्रो अवस्था देखिरहेको छु।
अब अहिले खास गरी अब नयाँ उदाएका राजनीतिक शक्तिहरू र अब पुराना राजनीतिक शक्तिहरूलाई चाहिँ यहाँहरूलाई चाहिँ आफ्नो अस्तित्व कायम राख्नुपर्ने, जोगाउनु पर्ने चुनौती छ। अलि नयाँ राजनीतिक शक्तिहरूभन्दा बढी चुनौती होला, किनभने उहाँहरूले त हामी यो यो काम गर्छौँ निर्वाचित भयौँ भने भनेर सजिलै जनताका बिचमा जान सकिने अथवा एकपटकलाई चाहिँ झुक्याउन सकिने अवस्था पनि छ अहिलेका लागि, त्यो सुविधा उहाँहरूलाई। अब यहाँहरूले त बारम्बार सत्तामा पनि पुगिसक्नु भएको छ होइन, यहाँहरूकै पार्टीबाट निर्वाचित भएर जनप्रतिनिधि भइरहेको अवस्थामा पनि जनताका बिचमा अब के लगेर जानुहुन्छ त? अब केही पनि गरेन पुराना पार्टीहरूले, अब चाहिँ नयाँलाई चाहिँ मत दिन्छौँ भनिराखेका बेलामा के भनेर जानुहुन्छ त? अब चाहिँ जनतालाई के भनेर विश्वास दिलाउने जनतालाई?
अब नयाँ भनेर समाजभन्दा बाहिरको छुट्टै खालको पहिचान भएको मान्छे त कोही पनि आइरहेको छैन। यो समाजले चिनेकै मान्छे फरक पार्टीमा जोडिएर नयाँ भएर आइराख्नु भएको छ। अनि नयाँ केलाई भन्ने, एजेन्डा बेसमा जाने भने हाम्रो पार्टीसँग प्रत्यक्ष जनतालाई चाहिँ जनताको जीवन स्तरलाई माथि उकास्ने खालका एजेन्डाहरू हाम्रो पार्टीसँग छन्। तपाईँले अहिले मात्र होइन, इतिहासलाई फर्केर हेर्ने भने पनि जति जति बेला समाज रूपान्तरण भएको अवस्था छ त्यो नेकपा एमालेको सरकारको नेतृत्वको पालामा मात्रै छ। देश सुरुङ युगमा प्रवेश गर्यो, एमाले त्यसको नेतृत्व गर्यो। देशमा नाकाबन्दी भयो, त्यो नाकाबन्दीलाई सहजै एमाले पार्टीकै नेतृत्वको सरकारले झेल्यो।
पारो सम्झौता भए, थुप्रै नाकाहरू चाइनासँग उत्तरसँग जोडिए, त्यो पनि नेकपा एमालेकै पालामा भए। र थुप्रै राष्ट्रिय गौरवका योजनाहरू जति जति बेला बनेका छन् त्यति त्यति बेला नेकपा एमाले नेतृत्वको सरकारले मात्रै ती योजनाहरूको शुभारम्भ गरेको छ, पुरा गरेको छ। कहिले सुरुवात गर्दा गर्दै सरकार ढलेको अवस्था छ, त्यो लामो ग्यापसम्म चाहिँ एमाले पार्टी सरकार नपुग्दा ती योजनाहरू चाहिँ अलपत्रै परेर फेरि पनि त्यसलाई पुरा गर्न नेकपा एमाले पार्टी नै जानु परेको छ, हैन। त्यसैले गर्दाखेरि एमाले पार्टीसँग यो समाजलाई अगाडि बढाउने, देशलाई अगाडि बढाउने स्पष्ट भिजन छ, त्यो योजना छ, त्यो कार्यक्रम छ र गन्तव्य पनि छ। त्यसैले गर्दाखेरि नयाँ भनेर अब पार्टी दल चाहिँ अहिले भर्खरै दर्ता गरेर नयाँ हुने होइन कि उहाँहरूसँग नयाँ भन्नेहरूसँग देशलाई समाजलाई लिड गर्ने खालको कुन प्रकारको विचार छ त? हामीले देखिरहेका छौँ उहाँहरूका उम्मेदवारले कतिपय ठाउँमा गाई काटेर खान पाउनुपर्छ, त्यसलाई नयाँ भन्ने हो र, होइन? विवादास्पद छवि भएका मान्छेहरू चाहिँ नयाँ पार्टीका उम्मेदवारहरू नेतृत्वहरू बन्नु भएको छ। हामीले एउटा दुईवटा मात्र होइन, थुप्रै अहिले उहाँहरूका नाम लिएर यो चुनावको बेला उहाँहरूलाई हिलो छ्याउने काम गर्ने कुरा राम्रो होइन आफैमा, तर समाजले त देखिरहेछ नि त, को कुन केसमा जोडिया छ, को कुन केसमा जोडिया छ, कसले कति बदमासी गरेको छ। नयाँले एउटा चाहिँ संस्कारको स्थापना, एउटा संस्कार बसाल्ने भने जनताले म्यान्डेट दिएको समय अवधिसम्म आफूले चाहिँ त्यहाँको प्रतिनिधि भएर देश सञ्चालन गर्ने, आफ्नो जिम्मेवारी पुरा गर्ने होइन। जस्तो काठमाडौँको मेयर बालेन शाहकै कुरा गरौँ, जनताले त उहाँलाई 5 वर्ष म्यान्डेट दियो हो नि, बिचमा राजीनामा दिएर अनि फेरि चुनाव लड्न जानेलाई त्यसलाई नयाँ भन्ने हो र? जनताले दिएको अभिमत जुन समय अवधिसम्मको लागि दिएछ त्यो समय अवधिसम्म काम गर्नु पर्दैन नयाँले। त्यसैले गर्दाखेरि त्यो रूप पक्षमा नयाँ भनेर हुँदैन, त्यसको सार वस्तु चाहिँ अर्कै देखिँदैछ।
तर बालेन शाहले अब त्यतिको व्यक्तिले काठमाडौँ महानगर मात्रै चलाएर भएन, अब तिमीले चाहिँ देश चलाउनु पर्ने बेला आयो, यो पुराना दलहरूले चाहिँ कामै गर्न सकेनन् भनेर उहाँलाई चाहिँ अगाडि सारेको अवस्था हो नि त।
अब यो चुनावको बेला छ होइन, हामी सबै प्रष्ट छौँ।
हजुर।
जेनजी मुभमेन्ट किन भयो र त्यसको आवरणमा के भयो भन्ने कुरा त सायद त मभन्दा नि मिडियाकर्मीको हिसाबले तपाईँ नै बढी चाहिँ अब त्यसको जानकार हुनुहुन्छ, म पनि छु, जनता पनि छ, त्यसमा अझै तपाईँले चाहिँ धेरै विषयवस्तुलाई नजिकबाट अझै बाहिर ल्याइराख्नु भएको छ। त्यसैले गर्दा जेनजी मुभमेन्टको आवरणमा जो देशमा चाहिँ अपराधहरू भए नि, अनि अपराध गर्ने मान्छेलाई जनताले चुन्ला कि यो देशलाई चाहिँ लामो समयदेखि नेतृत्व गरेर चाहिँ सही दिशामा राजनीति अगाडि बढाएको नेतृत्व चाहिँ जनताले चुन्ला त?
त्यसका लागि त फागुन 21 हेर्नु पर्ला।
त्यो हेर्नुपर्छ, हामी त्यसको लागि धैर्यतामै छौँ। तर
तर हेर्नुहोस् त, उहाँ चाहिँ चुनावी अभियानमा चाहिँ गइराख्दाखेरि उहाँले केही नबोल्दाखेरि पनि जनताहरूको यो आकर्षण, उहाँका पछाडि चाहिँ भिड देख्नुभयो होला नि सुदूरपश्चिम आउँदाखेरि पनि। यो के हो त भिड? उहाँलाई चाहिँ मतदान गर्ने मतदाताहरू हुन् कि?
त्यस्तो होइन, तपाईँलाई म के भन्छु भने अब कहिलेकाहीँ भिडलाई मात्रै हेरेर निर्णय गर्ने, भिडलाई मात्रै हेरेर विचार बनाउने भने त देशमा भिडकै मात्रै आवश्यकता छ भन्ने बुझिन्छ। भिडले सबै कुरा निर्धारण गर्दैन। कस्ता मान्छेहरूको भिड छ, ती मान्छे कहाँ कहाँबाट परिचालित छन्, कसरी परिचालित छन्, त्यो भिड कसरी जम्मा गरिन्छ भन्ने कुरातिर पनि जानुपर्छ। अहिले चुनावको बेलामा आफ्ना एजेन्डालाई स्थापित गरेर मतदातासम्म पुग्नुपर्ने हो। म यद्यपि अब उहाँहरूको भिडप्रति पनि धेरै कटाक्ष गर्न मन छैन होइन, त्यो जनताले गर्ला, त्यो निकट भविष्यमै गर्ला जस्तो लाग्छ। त्यसैले गर्दाखेरि भिड सबै चिज होइन, होइन, जनताको मुद्दा सबै चिज हो, राष्ट्रको मुद्दा सबै चिज हो। अहिले राष्ट्र चाहिँ एउटा चाहिँ सङ्कटको घडीमा छ। वास्तवमा यो देशमा अब नेपाल भन्ने देश रहन्छ कि रहँदैन भन्ने एउटा पीडा त छ नि त मान्छेलाई। देशको 24 घन्टामा त नेपालका सबै नेपाल हो भन्ने खालका प्रमाण मेटाउने खालका दस्तावेजहरू नै डढाइए नि त, सर्वोच्च अदालत नै डढाइए नि त। त्यति बेला जलाउनेलाई पानी बाँड्ने त सायद त अहिलेका उम्मेदवार बालेन शाह नै हुन्, जसले राष्ट्रिय सम्पदामा आगो लाउँदै थियो, आगो लाउने मान्छेलाई प्रोत्साहित गर्ने र पानी बाँड्ने त अहिलेका उम्मेदवारै हुन्, तत्कालीन मेयर साहब होइन। र उहाँसँग भएका 32-35वटा दमकल पनि 1 किलो 2 किलोमिटर अन्तरमा राष्ट्रको चाहिँ सम्पत्ति जल्दैछ, एउटा दमकल पनि नपठाएर आगो ननिभाउने मान्छे पनि उहाँ होइन र। त्यसैले गर्दा एउटा भिड यस्तो जबरजस्त खडा गरिँदैछ कि पुराना दलहरूको चाहिँ दलहरूलाई नसिद्ध्याइकन नयाँ बन्दैन। नयाँ त उहाँहरू कस्तो बनाउनुहुन्छ त भन्दा 24 घन्टामा देश नै खरानी बनाउनुहुन्छ, अब जिताएर मानौ एकचोटि जित्नुभयो बालेन शाह चाहिँ उहाँहरूको चाहिँ प्रस्तावित प्रधानमन्त्रीको अब उम्मेदवारै हो अहिले होइन।
उम्मेदवार हुनु।
उहाँको हातमा देश पुग्यो भने उहाँले त एक वर्षभित्रै कहाँ दिनुहुने रहेछ देश भन्ने कुरा त हामी मोटामोटी सामान्य दिमाग भएको मान्छेले बुझ्नुपर्छ। त्यही भएर अहिले मिडियामा आइरहेका कुराहरू, धेरै सामाजिक सञ्जालमा चिन्ता व्यक्त भइरहेका कुराहरू, नयाँ जेलेन्स्कीको जन्म त भइरहेको छैन नेपालमा, क्वेसन चिन्ह छ क्या।
तर यहाँहरूले प्रधानमन्त्रीको रूपमा यहाँहरूको पार्टीले अगाडि सारेको छ, यहाँहरूको पार्टी अध्यक्ष केपी शर्मा ओली, उहाँलाई आफैलाई निर्वाचन जित्नका लागि चाहिँ हम्मे हम्मे छ। यो उदारो प्रधानमन्त्री चाहिँ अथवा चाहिँ प्रस्तावित प्रधानमन्त्रीको रूपमा चाहिँ रहने त होइन नि।
मलाई त के लाग्छ भने जति बेला म चाहिँ कम्युनिस्ट आन्दोलनको अर्को उसमा थिएँ, अर्को स्टेजमा थिएँ, त्यति बेला भर्खर भर्खर नेकपा एमाले नेकपा माओवादी पार्टी चाहिँ जङ्गलबाट बाहिर निस्केको अवस्था थियो। संविधान सभाको चुनाव लडिराख्दा एउटा भित्तामा ठुल्ठुलो फोटो बनाएर कमरेड प्रचण्डको फोटो राखिन्थ्यो क्या, राखियो, राष्ट्रपति, नेपालको प्रथम राष्ट्रपति भनेर फोटो राखियो। त्यो फोटो चाहिँ प्रथम राष्ट्रपति बन्न नसकेपछि फोटो राख्न सजिलै राखियो, हटाउनलाई हम्मे हम्मे पऱ्यो हेर्न, हटाउने मान्छे पाइएन क्या। पछि ठुल्ठुला होर्डिङ बोर्ड जस्तो बनाएर काठमाडौँका चाहिँ मेन चोक चोकमा चाहिँ अब राखियो। राख्ने बेला रमाइलो पनि भयो होइन, तर हटाउने बेला जुन प्रकारको एउटा सकस पैदा भयो नि, हटाउन लगाउनु पर्ने स्थिति भयो नि, यो राम्रो पक्ष होइन आफैमा होइन। त्यसैले गर्दाखेरि अब भित्तामा बनाइएका प्रधानमन्त्रीको हविगत पनि हामीले देख्यौँ। अब अहिलेको भित्तामा बनाइने प्रधानमन्त्री पनि भित्तामा बनाइएको राष्ट्रपति जस्तै भित्तामै सीमित हुने अवस्था आउने हो कि त्यति धेरै महत्त्वाकांक्षा चाहिँ नपाले हुन्थ्यो होइन। त्यो 21 पछिको परिणामले भन्यो भने त हामीले मान्नै पर्छ नि, हो कि नै भन्नु त? जनताको अभिमत जति ठुलो मत त के छ र हामीसँग? त्यसैले गर्दा त्यो हतार हो, हाम्रो होइन, अधैर्यता त्यहीँ प्रकट हुन्छ।
तर अहिले पनि यहाँहरूलाई साहस चाहिँ छ है, देशभरिमा यति धेरै परिवर्तन, जस्तो युवा शक्तिको चाहिँ नेतृत्व आउनुपर्छ भनेर भदौ 23-24 चाहिँ जेनजी आन्दोलन हुँदा पनि राजनीतिक दलहरू चाहिँ अब सुध्रिनुको साटो चाहिँ अझै पनि दम्ब चाहिँ छ यहाँहरूमा होइन, हामी बाहेकको विकल्प छैन यो देशमा भन्ने चाहिँ छ।
नै हामी के बिग्रिया थियौँ र के सुध्रिनु पर्ने हो त्यो भन्नु पर्यो नि त। हामी के बिग्रियौँ र के सुध्रिनु पर्ने हो।
तर देश बनाउन नसकेको कुरा त रियालिटी हो नि मान्यज्यू, यहाँहरूले बनाउन चाहिँ नसकेको हो नि।
यस्तो अब बनाउने भनेर बनाउने कुरा आफैमा गाह्रो विषय हो। तपाईँलाई भनौँ, देशमा चाहिँ स्थायी प्रकृतिको सरकार छैन, राजनीति स्थायित्व त छैन नि देशमा। देश निर्माण गर्नलाई त कम्तीमा एउटै दलले त 5 वर्ष सरकार त चलाउनु पर्ला नि त। आफ्ना एजेन्डालाई पनि सरकार मार्फत स्थापित गर्दै कार्यान्वयन गर्न त कम्तीमा राजनीति स्थायित्व त चाहिएला नि त। त्यो त भएको छैन देशमा। त्यसैले गर्दाखेरि सबैभन्दा देशको ठुलो एउटा चाहिँ समस्या भनेको अस्थिर राजनीति हो।
त्यो प्रणालीलाई सुधार गर्ने पनि यहाँहरूकै जिम्मा हो कि?
त्यो प्रणालीलाई सुधार गर्ने पनि जिम्मा हाम्रो हो, तर अब त्यसको लागि पनि त प्रणाली सुधार गर्न नि संविधान संशोधनको विषय त आउनु पर्ला नि त। संविधान संशोधन गर्न नि 2/3 त चाहिएला नि त। सबै कुरा यी अस्थिर राजनीतिको उपज हुन्, तर केही पनि भएको छैन भन्ने विषयमा म सहमत छैन। केही पनि नभएको हो त परिवर्तन पछि के अरे 62-63 को जनआन्दोलनपछि केही पनि भएको छैन त? तपाईँ आफै भन्नुहोस् त एकचोटि, मलाई प्रश्न गरिदिनु त, केही भएको छैन देशमा?
तर जनताले सोचे जस्तो चाहिँ भएन,
जनताले होइन, जनताले पनि
आधारभूत आवश्यकता पुगेन मान्यज्यू। एकदमै धेरै अपेक्षा जनताका हुनु स्वाभाविक हो। ल ठिक छ, धेरै अपेक्षा भयो, हामीले काम गर्न सकेनौँ भन्ने तर्कसँग सहमत छु यहाँको। तर आधारभूत आवश्यकता पनि शिक्षा, स्वास्थ्य, सामान्य कुरा चाहिँ निःशुल्क हुनुपर्ने कुरा, जुन जुन कुराहरू छन् मौलिक हकमा चाहिँ समावेश भएका कुराहरू पनि, यी आधारभूत कुराहरू त कमसेकम पुरा हुनुपर्छ भनेर मन त यहाँहरूको पनि पोल्दो हो।
नै हाम्रो एजेन्डै भनेको जनताको न्यूनतम आधारभूत आवश्यकताहरू चाहिँ राज्यको नैसर्गिक अधिकारभित्र परुन् होइन, जनताले पाउने सेवा सुविधाभित्र परुन् भन्ने त हामी सबैको इच्छा आकाङ्क्षा हो। कम्युनिस्ट पार्टीको त एमालेको त एजेन्डै यही हो होइन। तर अब त्यसलाई जुन गतिमा लैजानु पर्थ्यो त्यो गतिमा पक्कै पनि तपाईँको प्रश्न जस्तै मेरो पनि पक्कै पनि त्यो रूपमा अगाडि बढ्न नसकेकै हो होइन। जस्तो अब ठुल्ठुलो रोगको त केही हदसम्म उपचार हुन सुरु भएको छ, +2सम्मको शिक्षालाई अलि व्यवस्थित गर्न खोजेको जस्तो देखिन्छ। अहिले त मावि तह बनायो +2लाई पनि।
उच्च शिक्षा चाहिँ अलि अब जनताको, गरिब जनताको अनुकूल छैन भन्ने कुरामा म सहमत छु। तर टोटल्ली पहिलेको जस्तो छ त भन्दा त्यो पनि त छैन नि त, कुनै न कुनै रूपमा त सम्बोधन भएकै छ त। छात्रवृत्तिको दृष्टिले होस् होइन, हरेक एङ्गलबाट हेर्दा अब 100मा 100 पुरा एकैचोटि हुँदैन क्या। हामीलाई थालमा राखेर पस्केको भात खान पनि 20-25 मिनट लाग्छ भने विकास गर्ने कुरा, बनाउने कुरा त टाइमै लाग्दो रहेछ कि, ध्वस्त गर्न जस्तो सजिलो छैन बनाउन चाहिँ।
अब मुलुक चाहिँ कसले बनाइदिएला? कसले बनाउँछ?
मुलुक हामीले बनाउँछौँ, नेकपा एमाले पार्टीकै नेतृत्वमा मुलुक बन्छ, त्योमा दुई मतै छैन।
यहाँहरूलाई जनताले अब विश्वास गर्छन् गर्दैन दिन त
विश्वास गर्छन्। म त अहिले त के देख्दैछु भने यो महत्त्वाकांक्षी सोचाइ हो भन्नु होला तपाईँले। चुनावपछि फेरि पनि 21 गतेपछि फेरि तपाईँको स्टुडियोमा आउँला होइन, संवाद गरौँला।
संवाद गरौँला।
मैले नराम्रो चाहिँ देखाएको छैन है अहिले। अहिले उस्तै पऱ्यो भने नेकपा एमालेको सिङ्गल सरकार बन्ने अवस्था देख्दैछु मैले अहिलेको अवस्थामा।
अहिलेको अवस्था सपना त देख्दै हुन्न भन्ने।
नाइ सपना होइन, यो चाहिँ पुरा हुन्छ। हेर्नुहोस्, सपना नदेखि त पुरा हुँदैन होइन, कुनै योजना नबनाई गन्तव्यमा त पुगिँदैन। तर त्यो टार्गेटमा हामी छौँ, त्यो टार्गेट पुग्छ कि भन्ने देखिरहेको छु मैले त।
अहिले खास गरी अब यहाँहरूकै पार्टी अध्यक्ष पूर्व प्रधानमन्त्री होइन केपी शर्मा ओली लडेको निर्वाचन क्षेत्र भएर पनि होला, बढी उहाँहरू दुईजना अलिक प्रतिस्पर्धी यो सामाजिक सञ्जालदेखि लिएर सबैतिर चाहिँ बढी विरोध एक आपसमा भइराख्ने भएर पनि होला। झापा 5 एकदमै चुनावी चर्चा देशभरिमा अन्य क्षेत्रका उम्मेदवारहरूलाई पनि चासो चाहिँ झापा 5मा बढी देखाएको देखिन्छ। त्यहाँको जनताको मनोविज्ञान जस्तो अब यहाँ त पार्टीको नेत्री पनि हो, त्यहाँ के छ अवस्था भन्छन्, जनताहरूको बुझाइ चाहिँ के छ, जनताको मनोविज्ञान चाहिँ के छ, रिपोर्ट यहाँहरूसँग चाहिँ?
तपाईँलाई म अब प्रसारण होला, हेर्नु होला होइन, जनताले पनि। झापा भनेको आफैमा राजनीति उच्च चेतना बोकेका मान्छेहरूको बस्ने थलो हो होइन। राजनीतिक चेतना त सबै ठाउँको जनताको छ, तर अलि उच्च खालको बुझाइ चाहिँ छ त्यहाँ। त्यसैले हल्लाको भरमा जनता लाग्ला जस्तो लाग्दैन मलाई। र हाम्रो अध्यक्ष केपी शर्मा ओलीले झापा जिल्लामा गर्न बाँकी पनि केही छैन जस्तो लाग्छ विकासको नाममा। तपाईँले देखिराख्नु भएको छ, झापा 5मा मात्रै होइन, झापा जिल्लाभरि, त्यसमा नि सुदूर पूर्वका जिल्लाहरूमा, हाम्रो सुदूरपश्चिम मध्यपश्चिमभन्दा त कयौँ चाहिँ विकसित ठाउँ हो नि त त्यो त, विकास भएको हो त्यो, भौतिक हिसाबमा होस्, चेतनाको हिसाबमा होस्, विकसित ठाउँ नै हो। त्यसैले गर्दाखेरि मलाई लाग्दैन झापाको जनताले केपी शर्मा ओलीलाई हराउँछ र बालेन जस्तो अदूरदर्शी तङमङ गरेर ध्वस्त गरेर फेरि प्रधानमन्त्रीको आकाङ्क्षा बोकेर झापा पुगेका मान्छेलाई जिताउँछ जस्तो चाहिँ मलाई लाग्दैन। मैले त 1% पनि सोचेको छैन।
तर यति बेला अन्य निर्वाचन जस्तै अवस्था भएको भए चाहिँ यहाँहरूले अहिले पार्टी अध्यक्षलाई पूर्व प्रधानमन्त्रीलाई ठाउँ ठाउँमा निर्वाचन क्षेत्रहरूमा बोलाएर यहाँ कैलाली, कञ्चनपुर लगायत देशभरि नै आमसभा गर्नुपर्ने अवस्था हुन्थ्यो अब निर्वाचन आयोगको मापदण्डमा रहेर। तर अहिले चाहिँ सबै चाहिँ तन मन बल कार्यकर्ताहरूको चाहिँ झापा 5मै केन्द्रित हुनुपर्ने भयो। अब देशव्यापी आमसभामा निस्किने अवस्था रहेन होइन।
कार्यकर्ताको मात्र होइन, हामी यो निर्वाचन आयोगको आचार संहितालाई मध्यनजर गरेर फागुन 4 पछि चाहिँ अब केन्द्रित विकेन्द्रित कार्यक्रम हाम्रा हुने नै हुन् होइन। अहिले त हामीले यहीँ पनि झन्डा बोकेर भोट मागेको अवस्था छैन, किनकि आचार संहिता छ। हामी एउटा अनुशासित पार्टीको चाहिँ कार्यकर्ता नेता हुनुको नाताले हामीले निर्वाचन आयोगलाई पनि सपोर्ट गर्ने नै हो। निर्वाचन आयोगको मात्रै दायित्व होइन चुनाव गर्ने, हामीले चाहिँ त्यो वातावरण बन्न दिएनौँ भने चुनाव हुँदैन। त्यसैले गर्दा हामी एकदमै शान्त, भयरहित, स्वस्थ खालको प्रतिस्पर्धा होस् भन्ने चाहना राख्ने पार्टीको कार्यकर्ता हौँ। र अब फागुन 4 पछि केन्द्रित विकेन्द्रित कार्यक्रमहरू हुन्छन् नै होइन। अध्यक्ष काठमाडौँ आउने, सम्बोधन गर्ने, अर्को जिल्ला जाने विगतमा जो भए त्यो हुन्छ नै, सायद पार्टी केन्द्रले त्यो प्लान गर्ने नै छ होइन। र हाम्रो अध्यक्षले अब देश दौडामा निस्किनु पर्ने कुन कुन ठाउँमा, सबै ठाउँमा त सकिँदैन, उहाँ आफै उम्मेदवार हुनुहुन्छ होइन। तर बालेन त्यहाँ लडेको कारणले जोखिम बढेर चाहिँ होइन, अहिले त्यो टाइम नै भएको छैन नि त। त्यो
कि अहिले जनताका बिचमा जाँदाखेरि अलिकति अवस्था ठिक छैन, लखेटिन्छ कि भन्ने डर पनि हो कि छैन?
होइन, त्यस्तो होइन, त्यो डर छैन नि, किन के गर्नु बिराउनु पऱ्यो नि त डर हुनलाई पनि, बदमासी गर्नुपर्ने हुन त हुलहुज्जत गर्ने मान्छे एक्लैले पनि गरेकै हुन्, विगतदेखि हामीले हेरेका हौँ।
डर चाहिँ
अनुशासनहीन, उदण्ड र समाजमा चाहिँ अराजक गतिविधि गर्ने मान्छेहरू त अझै पनि छन्, बढेकै छन् होइन, हामीले त्यो त देखिरहेका छौँ। मलाई एउटा दुःखको कुरा कहाँ लाग्छ भन्नुहुन्छ भने जेनजी मुभमेन्ट र त्यो पछिको अवस्था हेर्ने भने सबभन्दा अराजक गतिविधि भड्काउनमा लाग्ने भनेकै मिडियाहरू देखियो क्या। जस्तो युट्युबरहरू भयो, अनि अनलाइनहरू भए, यी मिडियाहरू र मिडिया सञ्चालकहरू पनि जुन रूपमा चाहिँ उदण्डता प्रकट गर्न चाहिँ नेतृत्व गरिराख्नु भयो नि, खोइ आफूलाई महापुरुष ठान्नुभयो उहाँहरूले, त्यसरी समाज बन्छ र भने क्या। मिडियाले पनि त्यति अन्धभक्त भएर देश सिद्ध्याउने उसमा चाहिँ ध्वंसको आन्दोलनमा त्यसरी मिडियाकर्मीको उसमा चाहिँ जान मिल्छ त भने क्या। मिडियाकर्मीको दायित्व होइन देश निर्माण गर्ने। मेरो भागमा बढी पर्ला, म बढी गरौँला, तपाईँको भागमा पनि त केही हिस्सा त पर्ला नि त बनाउने कुरामा त।
तर यहाँहरूले सबै गरेका गल्तीहरू चाहिँ ठिक छ हजुर भनेर चाहिँ बस्नु पर्ने
त्यसो भन्ने होइन, आलोचना गर्नुहोस्। आलोचना गर्ने भनेको त ध्वंसै गर्ने, आगै लाउनु त होइन नि त।
मिडियाले गएर आगो लगाउनुहोस् त भनेका छैनन् होला।
तपाईँ एकजना समथिङ के भाग्य नेउपाने, के भाग्य नेउपाने झापाको यो मेयरको घरमा यति किलो सुन छ, खै त आज भाग्य नेउपानेले भेटाएको सुन कहाँ छ त? त्यस्तो विध्वंस गराउनलाई मान्छेलाई उक्साउने हो, उग्र बनाउने हो, उदण्ड बनाउने हो, फेक न्युजहरू चाहिँ सम्प्रेषण गर्ने हो त। त्यही हो त मिडियाकर्मीको काम।
तिनीहरूलाई कानुनी दायरामा ल्याएर कानुन बनाएर नियमन गर्ने पनि यहाँहरूकै दायित्व हो नि।
यो देशमा त अहिले न कानुन छ, न राज्य छ, न अब पुलिसको मनोबल बढेको छैन, पुलिसका हतियार कहाँ गुमनाम छन्, कैदीहरू भागेर कहीँ आमा मारेका छन्, कहीँ श्रीमती मारेका छन्। यस्तो अवस्थामा हुँदैछ चुनाव त। चुनाव एकै मात्रै शान्तिको लागि एउटा सही विकल्प भनेर मात्रै हामी भाग लिएको हो, तर चुनाव पनि सही ढङ्गले गर्छ कि गर्दैन यो राज्यले थाहा छैन। हाम्रो माग त अझै चुनाव थिएन, नेकपा एमालेको स्पष्ट माग भनेको संसदको पुनर्स्थापना गर्नु थियो, सही बाटो त्यो थियो। किनकि यो सरकारै कानुन सम्मत बनेको छैन, कानुन सम्मत तरिकाले संसदै विघटन भएको छैन। रोडबाट प्रधानमन्त्री बनाइन्छ, रोडबाट बनेको प्रधानमन्त्रीले चाहिँ निर्वाचित संस्था प्रतिनिधि संस्था विघटन गर्छ, त्यो पनि कुनै कानुनमा छ त? त्यसैले गर्दाखेरि यो सबै उल्टा बगिराखेको उसलाई सुल्टा फर्काउन सकिन्छ कि, सुल्टो तरिकाले फर्काएर सुल्टो बगाउन सकिन्छ कि भनेर मात्रै नेकपा एमाले अहिले चुनावमा उभिएको छ।
तर भदौ 23 र 24 गतेको जुन जेनजी आन्दोलन भयो, मुलुकमा यस्तो अवस्था सिर्जना आयो, सडकबाट यहाँले भने जस्तै प्रधानमन्त्री बनाउनु पर्ने अवस्था सिर्जना हुनुका पछाडि अब हामी अन्य सदन जस्तो राष्ट्रिय सभाकोमा अहिले नजाउँ, तर प्रतिनिधि सभा सदनमा भित्र रहेका 275 जना व्यक्तिहरूमा एकजनाप्रति पनि मुलुकले चाहिँ आशा गर्ने ठाउँको व्यक्ति चाहिँ त्यहाँ निर्वाचित गराएर पठाएका रहेनछन् भन्दा हुन्छ?
त्यस्तो भन्न मिल्दैन नि। प्रतिनिधि सभाको जो काम हो त्यो त गरेकै थियो त प्रतिनिधि सभाले।
किन त्यही भित्रबाट एकजना चाहिँ प्रधानमन्त्री यस्तो यो विशिष्ट परिस्थितिमा पनि ल है मुलुकलाई चाहिँ निर्वाचनसम्म चाहिँ गराउन सक्ने व्यक्ति चाहिँ 275 जना भित्रैबाट ल्याउन सकिन्छ भन्ने पात्र कोही भेटिएन।
खोइ त नि त्यो त सुल्टा बाटो हिँड्या भए त हुन्थ्यो त। त्यही भएर त नेकपा एमाले चाहिँ संसद पुनर्स्थापनाको विकल्प छैन भनेकै थियो त। रिट पनि सर्वोच्च अदालतमा परेकै छन् त। त्यसको चाहिँ पेशी सारेको सारै गर्ने, सुनवाई नगर्ने, त्यही भएर त भन्दैछु त देशमा राज्य छैन, कानुन छैन, अदालत छैन, पुलिसको मनोबल गिरेको छ होइन। यो अवस्थाबाट जुन यो सङ्कटको घडीबाट चुनाव गराइँदैछ, हुँदैछ, हामी कामना के गरौँ भने स्वस्थ खालको चुनाव होस्।
यहाँले गाली गरे जस्तै अब दोष पनि देखाउनुभयो मिडियाका केही व्यक्तिहरूले चाहिँ यसो समाज भड्काए भनेर। अहिले यहाँले भड्काए भनेका व्यक्तिहरू नै अहिले जनताका बिचमा गइरहेका छन्। अब उहाँहरूलाई जनताले अनुमोदन गर्छन् के गर्छन् त्यो फागुन 21 गतेपछि चाहिँ थाहा होला। भनेपछि सबै व्यक्ति अन्तिममा गएर राजनीतिमै लागेको देखिन्छ, कलाकार होस्, पत्रकारिता होस्, सबै क्षेत्रका व्यक्ति भनेपछि राजनीति के सजिलो रहेछ कि के रहेछ?
एकछिन गुब्बारा फुले जस्तो फुलाएर आकार ठुलो ग्रहण गर्न त सकिन्छ नै होइन। भ्यागुताले नै म ठुलो छु, धार्नी पुर्याउने बेला म ठुलो छु ठुलो छु भन्दै फुल्दै फुल्दै गएर पट्ट फुटेर मरेको थियो अरे। त्यस्तो त आकार एकैछिन त ग्रहण गर्न सकिएला, हुलहुज्जत गरेर भिड जम्मा गरेर। त्यो भिड चाहिँ आज 1 2 3 नम्बर कैलालीकै सन्दर्भमा 1 2 3 नम्बरको भिड कहाँ गयो त नागरिक उन्मुक्तिको? किन त्यसले स्थायित्व लिन सकेन? किन त्यसले चाहिँ त्यो निर्वाचन क्षेत्रका जनताको चाहिँ आधारभूत समस्याहरूलाई हल गर्न सकेन? हल गर्छौँ भनेर चाहिँ गएको होइन त। त्यसैले गर्दा कुनै पनि दलसँग वर्गीय चेतना, वर्गीय विचार हुनुपर्छ पहिलो।
त्यो विचारले मात्र यो देशको नेतृत्व, यो समाजको नेतृत्व गर्न सक्छ। कुनै जाति, कुनै क्षेत्र, कुनै लिङ्ग, कुनै भेगको आधारमा चाहिँ राजनीति हुँदैन। हामीले देख्यौँ मधेसमा नि लामो समय एक्सर्साइज गरेका मधेसवादी दलहरू आज कहाँ छन्? कुनै बेला त एमाले पार्टीलाई त्यो मधेसमा पस्ने हम्मे हम्मे थियो नि त कुनै समय त। तर आज सबैभन्दा ठुलो दल को छ त मधेस क्षेत्रमा, मधेस प्रदेशमा? नेकपा एमाले नै छ। त्यसैले गर्दा जनताले चाहिँ यो थोरै समयको हुलहुज्जत गर्नेलाई स्थायी रूपमा चाहिँ स्वीकार्छ जस्तो मलाई लाग्दैन, गरेको पनि छैन इतिहास हेर्दा।
मान्यज्यू, राजनीति चाहिँ कतिको सहज छ? यहाँ अब दुई दुईपटक मान्य पनि हुनुभयो, मन्त्री पनि हुने अवसर पाउनुभयो।
अब सहज हेर्दा, सहज तरिकाले हेर्दा सहजै छ, तर कठिन हो राजनीति यात्रा आफैमा। अहिलेको नागरिक सरकारहरू जो चुनाव गराउनको लागि बनेको सरकार थियो नि त, रोडबाट बनाइएको, किन चाहिँ भटाभट राजीनामा दिँदै अनि कुद्नुभयो त उम्मेदवार बन्न? नागरिक सरकारले त चुनाव गराउनु पर्थ्यो होला नि त। आज एउटा चाहिँ अस्वस्थ खालको उमेरमा वयोवृद्ध भएको त्यो प्रधानमन्त्रीले 12वटा मन्त्रालय चलाउनु पर्ने जो अवस्थाको सिर्जना कसले गरायो त? लाज लाग्दैन उहाँहरूलाई? जगदीश खरेलले सुन्नु पर्दैन यिनी कुराहरू? महावीर पुनले सुन्नु पर्दैन? कुलमान घिसिङले सुन्नु पर्दैन यिनी कुराहरू? उहाँहरू त हिजो त सच्चा नागरिक समाजको अगुवाको हिसाबले जानुभएको थियो त चुनाव गराउन। आज किन भाग्दै हुनुहुन्छ त भन्दाखेरि त्यहाँ गइसकेपछि केही हुने रहेछ, यो बाटो चाहिँ ठिक रहेछ, किन टेलिभिजनमा चाहिँ घाँटीका नसा फुट्ने गरी बोल्नु त भन्ने लाग्यो होला नि त उहाँहरूलाई। त्यसैले गर्दा त्यस्तो तरिकाले राजनीति हुँदैन। त्यो अल्पकालीन हो, क्षणिक हो, होइन? बेलुन पनि एकछिन फुलाएर हावा भरेपछि त ठुलो देखिन्छ त, तर त्यो फुट्यो भने के हुन्छ? त्यसको त अस्तित्व सिद्धिन्छ। त्यसैले गर्दाखेरि राजनीति गर्न आफैमा कठिन विषय हो, समाजको नेतृत्व गर्ने कुरा।
राजनीतिमा तपाईँ आफूले आफैलाई मापन गर्दाखेरि होइन, कतिपय व्यक्तिहरू हामीले देखेका छौँ राजनीति जीवनभर राजनीति गरेका व्यक्तिहरू पनि अब राजनीतिमा सफलताको मापन भनेको त लाभको पदमा पुग्ने होला, सत्ता र शक्तिमै पुग्ने होला होइन। अब त्यसलाई तथापि भूमिका खास जनताको सेवा गर्नुपर्ने हो। अब कति गर्न सक्छन् सक्दैन त्यो व्यक्तिमा भर पर्ने कुरा। यहाँले आफूलाई कसरी हेर्नुहुन्छ राजनीतिक रूपमा चाहिँ सफल ठिक छ, राजनीतिमा लागेर पनि ठिकै भयो भन्ने लागेको छ कि अथवा चाहिँ यो क्षेत्र चाहिँ अलिकति अप्ठ्यारो रहेछ, यता नलागे भए हुन्थ्यो भन्ने रूपमा चाहिँ जानुभएको छ? कसरी विश्लेषण गर्न सकिन्छ राजनीतिलाई?
यस्तो राजनीतिमा लागेर मलाई कुनै पश्चाताप छैन, होइन? राजनीति आफैमा सेवा हो। सेवा गर्ने भनेको आफैमा नराम्रो कुरा होइन, तर त्यो सेवा पनि अल्पकालीन हिसाबमा गरेर बाटैमा छोड्नु हुँदैन। राजनीति सबैको बसको कुरा होइन, समर्थन सबैले गर्नुपर्छ, राजनीति चेत सबैको हुनुपर्छ, तर राजनीति सबैले गर्न सक्ने विषय चाहिँ होइन। यो एकदमै भास्ट विषय हो, होइन? राजनीति जसरी समाज बदलिन्छ त्यसरी राजनीति गर्ने नेतृत्वहरूले पनि, कमान्डरहरूले पनि, राजनेताहरूले पनि आफूलाई बदल्न सक्नुपर्छ, ढाल्न सक्नुपर्छ, होइन? नत्र समाज एकतिर कुद्या हुन्छ, राजनीति गर्ने दल पार्टी अर्कोतिर कुदिरहेको हुन्छ नि त। त्यस्तो राजनीति पनि चाहेको होइन जनताले। त्यसैले जनताको समाज विकास क्रमसँगै राजनीतिका एजेन्डाहरू पनि विकास हुनुपर्छ, बदल्नुपर्छ र समाज सुहाउँदो राजनीति सबैले गर्नुपर्छ। त्यो
यो बाहिर देखे जति सजिलो चाहिँ छैन, दुःख पनि छ होइन मान्यज्यू?
छैन। तपाईँको मैले देखेको अहिले उहाँहरूले गर्न खोजेको नयाँ भनेका भनाउँदाहरूले गर्न खोजेको राजनीति फेसबुके राजनीति, एउटा सामाजिक सञ्जाललाई चाहिँ दुरुपयोग गरेर हेर्नुहोला। एउटा चाहिँ हाम्रो अध्यक्ष केपी शर्मा ओलीको कुनै स्ट्याटस आयो, कुनै चाहिँ अब सेयर गर्नुपर्ने कुरा आयो अथवा उहाँले बोलेको कुरा हामीले राख्यौँ भने यति धेरै गालीको वर्षा हुन्छ नि, गालीको संस्कृति छ। अनि त्यो कसले गाली गर्यो त भनेर प्रोफाइल खोलेर हेऱ्यो भने धेरैका प्रोफाइल लक हुन्छन्, धेरैले फेक आइडीबाट गरिराख्नु भएको हुन्छ। यस्तो राजनीति, त्यस्तो अरूलाई गाली गरेर अरूलाई चाहिँ तथा नाम सुन्न नसक्ने गरी, हेर्न नसक्ने, पढ्न नसक्ने गरेका गाली हुन्छन्। त्यस्तो गाली गरेर त्यो राजनीति हो? कस्तो समाज निर्माण गर्न खोज्या त उहाँहरूले? अहिलेको युवा जेनेरेसनलाई कस्तो कुरा सिकाउन खोज्या हो त? त्यसैले गर्दाखेरि त्योलाई राजनीति भनिँदैन।
अब ठिक छ, अब यो राष्ट्रिय राजनीतिका विषयमा राष्ट्रिय केन्द्रीय स्तरमा चाहिँ अलि अझ बढी जिम्मेवार नेतृत्वहरू पनि अझ जिम्मेवार रहुन्, हाम्रो शुभकामना पनि छ। विशेष गरी अब एउटा चाहिँ नेतृत्वका हिसाबले समग्र रूपमा भूमिका यहाँको हुने नै भयो। अहिले अब राष्ट्रिय सभाको सदनमा यहाँको पहिलोपटक प्रवेश हुँदैछ होइन, प्रतिनिधि सभा सदनमा त यहाँको पहिलो अनुभव पनि छ।
सुदूरपश्चिमका मुद्दाहरू अब जतिसुकै चाहिँ विकासका कुराहरू अहिले उम्मेदवारहरूले बाँडे तापनि यहाँको भूमिका भनेको विधायिकाकै भूमिका हुनेछ, नियम बनाउने कुरा हैन, कानुन निर्माणका कुरामा। सुदूरपश्चिमलाई विकासमा सहज बनाउनका लागि, अझै यहाँका आवाजहरू चाहिँ सदनसम्म पुर्याउनका लागि यहाँको भूमिका चाहिँ के हुन्छ अब बाँकी?
अब सुदूरपश्चिम त्यो माने 9 जिल्ला 88वटा पालिका हैन, हामीले हेर्ने कुरा, मैले प्रतिनिधित्व गर्ने भूगोल भनेको त्यो हो। तपाईँले भने जस्तो यो स्थायी प्रकृतिको एउटा संसद नै हो। तल्लो सदनले बनाउन नसकेका, गर्न नसकेका विवादास्पद कानुनहरूलाई चाहिँ माथिल्लो सदनले पुरा गर्ने हो। र अब त्यसमा मैले चाहिँ भोट माग्दा पनि त्यही भने, पछि निर्वाचित भएर पनि मतदाताहरूलाई, अब मलाई भोट हाल्ने मतदाताहरूलाई मैले त्यही नै भने। र अहिले यो टेलिभिजनबाट पनि म के भन्न चाहन्छु भने सुदूरपश्चिम साँच्चै नै पहिचानको हिसाबले अरू प्रदेशभन्दा अलिक पछाडि नै छ, चाहे विकासको दृष्टिकोणले होस्, चाहे शिक्षाको होस्, चाहे स्वास्थ्यको होस्। अब पहिलेभन्दा त धेरै अगाडि बढिसक्यो होइन, तर पनि केही जटिलताहरू अझै पनि छन् सुदूरपश्चिममा। त्यसैले अब मेरो तर्फबाट बनाउने कानुनमा सुदूरपश्चिम पहिलो प्राथमिकतामा राखेर चाहिँ हामीले हेर्नुपर्छ जस्तो लाग्छ। विकास भएको ठाउँ त स्वतः विकास छँदैछ नि, जुन ठाउँमा विकास छैन, जुन ठाउँमा चेतनाको अभाव छ, गरिबी छ, अहिले पनि हाम्रो ठाउँबाट हेर्ने भने अधिकांश 50% मान्छे चाहिँ बाहिर गएको छ, अलि उमेर पुगेको वयस्क मान्छेहरू बाहिर भन्नाले त्यो पनि धेरै विकसित राष्ट्र होइन, छिमेकी राष्ट्र भारतमा गएर चाहिँ धेरै दुःख गरेको छ, मजदुरी गरेको छ होइन। त्यसले गर्दाखेरि यहाँको जो समस्याहरू छ त्यो समस्यालाई समाधान गर्न मेरो 6 वर्ष कार्यकाल हो। यो कार्यकालमा मैले यो भूगोलको लागि एकदमै यो भूगोलमा रहेको सबै जनतालाई चाहिँ प्रत्यक्ष जीवनमा लाभ पुग्ने खालको कानुन निर्माण गर्न सकौँ भन्ने लाग्छ मलाई। अब धेरै महत्त्वाकांक्षी योजनाहरू सुनाएर पनि काम छैन होइन, हामी विकासै त्यो संसदमा छैनौँ होइन, हामी एउटा कानुन निर्माणको विधायिकाको भूमिकामा भएको हुँदा त्यतातिर जान सकौँ जस्तो लाग्छ एउटा। अर्को चाहिँ 9वटा जिल्ला 88वटा पालिकामा अहिले पनि कानुनी झन्झटहरू चाहिँ पर्याप्त छन्। सुदूरपश्चिम प्रदेश सञ्चालनमा नि कानुनी झन्झटहरू चाहिँ छन्, जसलाई फुकाउनै पर्ने भएको छ होइन। जस्तो स्थानीय पालिकाहरूमै पनि थुप्रै प्रकारका कानुनी झन्झटहरू चाहिँ छन्। त्यसले गर्दा यस्ता झन्झटहरूलाई चाहिँ अलिकति हामीले कानुनी तवरले चाहिँ थोरै मात्रै पनि सम्बोधन गरिदिँदा अहिले पनि राहत मिल्नेवाला छन्। त्यसलाई तत्काल गर्ने, दीर्घकालीन हिसाबमा गर्ने खालका चाहिँ विषयहरू अलग गरेर म चाहिँ त्यसरी अगाडि बढ्छु होइन। अब मलाई पनि यो कानुनी कुराको धेरै ज्ञान छैन, मैले पनि धेरै पढ्नु लेख्नु धेरै सोध्नु सिक्नु बाँकी नै छ होइन। सिक्ने कुरा त जीवनमा अब कहिल्यै सकिने रहन्छ। त्यसैले गर्दा अब धेरै कुराहरू कानुनी कुराहरू सिकेर बुझेर चाहिँ अब यो विधायिकाले गर्ने काममा चाहिँ मेरो अग्रसर भूमिका हुन्छ। मैले चाहिँ जिम्मेवारी वहन गरेर अगाडि बढ्छु, महत्त्वपूर्ण जिम्मेवारी छ मेरो। तर मैले त्यसो भनिराख्दा मबाट चाहिँ प्रत्यक्ष जनताले देखिने गरेको लाभ के पाउँछन् त भन्दा अब तुरुन्तै लाभ नभए पनि दीर्घकालीन हिसाबमा जस्तो हामीले चाहिँ गाउँ गाउँमै सिंहदरबार भन्यौँ, स्थानीय पालिकाबाट चाहिँ सेवा सुविधाहरू हामी त्यो प्रकारले दिन सक्छौँ भन्यौँ, तर दिनलाई त केही कठिनाइ त छ नि त। मलाई त उपमेयरहरूले, उपप्रमुखहरूले, पालिकाका उपप्रमुखहरूले चाहिँ ठुलो गुनासो गर्नुभयो क्या। उहाँहरूलाई चाहिँ यो मुद्दा मिलाउने एउटा
न्यायिक समितिहरू।
न्यायिक समिति त बनाइयो, त्यहाँ चाहिँ कानुन जानेको एउटा वकिलसम्म पनि राख्ने प्रावधान रहन्छ क्या होइन। त्यसैले गर्दा हामीलाई यो झमेला छ भन्नुभएको छ उहाँहरूले। यस्ता तत्काल मेरो तर्फबाट गर्नुपर्ने समाधानका विषयहरू चाहिँ मैले गर्न सक्छु जस्तो लाग्छ।
अब अहिले खास गरी यो निर्वाचनका बेला विभिन्न फोरमहरूमा आवाज पनि उठिरहेको छ, तर चाहिँ समयभन्दा पछाडि उठेको छ, जुन चाहिँ सबै दलहरूले आफ्ना उम्मेदवारहरू चाहिँ तय गरिसके पश्चात हैन। अब यहाँ पनि एउटा राजनीतिमा प्रभाव राख्ने व्यक्ति भएको हुनाले अब महिला उम्मेदवारहरूको अवस्था हेर्ने हो भने अब समानुपातिकमा जुन 33% बाध्यकारी कुरा छ, त्यो संविधानले नै कुरा गरेको कुरा चाहिँ स्वाभाविक रूपमा सबै दलहरूले चाहिँ पुरा गर्नुपर्ने अवस्था देखियो। तर प्रत्यक्षतर्फ हेर्दाखेरि यसो प्रतिशतको अनुपात निकाल्दाखेरि चाहिँ करिब 11% मात्रै सबै राजनीतिक दलहरूले जोडेर चाहिँ महिला उम्मेदवारहरू उठाएको देखिन्छ। भने पश्चात अहिलेको अवस्थामा पनि राजनीतिक रूपमा सबैभन्दा पहिले त राजनीतिक अधिकार प्राप्ति हो। राजनीतिक अधिकारमा पनि महिलाहरूलाई चाहिँ किन यसरी पन्छ्याइएको होला?
अब मैले यसलाई दुईटा तरिकाले बुझेको छु। हेर्नु, अब महिलाहरूले पनि जबरजस्त राजनीतिमा प्रतिस्पर्धाको चेतनाको विकास गर्नुपर्छ हामीले पनि, होइन? पहिलेभन्दा त अहिले धेरै विकास नै देख्छु मैले, विकास भएकै देख्छु। प्रतिस्पर्धी सोच, प्रतिस्पर्धी चेतनाबाट अगाडि बढ्न थालिसक्यो महिला नेतृत्व पनि। त्यसो हुँदाहुँदै पनि ममा प्रतिस्पर्धा गर्ने तीव्र इच्छा छ, चाहना छ, तर म चाहिँ आर्थिक अवस्थाले सक्ने स्थिति छैन। अनि मलाई लादेर टिकट लिए मात्रै भनेर हुन्छ र हाम्रो चुनावहरू चाहिँ एकदमै तडक भडक भारी भड्कम हुन लाग्यो क्या। आज देख्नुहुन्छ नि कतिपय उम्मेदवारहरू, कतिपय दलहरूले भोजभतेर गर्न सुरु गरिसक्नुभयो, तर हामी महिलाहरू एकाध महिला त होलान् त्यस्तो गर्न सक्ने पनि, तर हामी अधिकांश राजनीतिमा लागेका महिलाहरूको त्यो अवस्था हुँदैन आर्थिक रूपमा, होइन? त्यसैले गर्दाखेरि एउटा समस्या आर्थिकको देखिरहेको छु। अर्कोतिर गएर महिलालाई टिकट दिँदैमा महिलाले जित्छ भन्ने छैन नि त। मैले भनिहालेँ नि, म पहिले 70 सालमा चाहिँ कङ्ग्रेसको सभापति शेरबहादुर देउवासँग प्रतिस्पर्धा गरेँ।
कि सबै दलहरूले चाहिँ महिला उम्मेदवार बनाउनु पर्यो?
म बिचरा सादा दाल भात तरकारी पनि खुवाउन नसक्ने, मेरा कार्यकर्ता पनि अन्यत्र गएर उहाँको चाहिँ अब सेवा सुविधा लिने भएछन् हेर्नुहोस् है। पछि बुद्ध खाने भए, मासु भात खाने भए, अरू अरू सबै चिज हुने भयो त्यहाँ।
खाने भयो मासु भात।
अनि म जस्तो फुच्चीले मेरो घरबार सबै बेचेर एउटा चुनावमा सिद्ध्याएर त फेरि मेरो पनि परिवार होला, बच्चा होला, बुवा आमा होलान्, रोडमा ल्याउने कुरा त त्यो आफैमा न्यायिक कुरा होइन, होइन? त्यसैले गर्दा यस्तो खालको भद्दा राजनीति प्रतिस्पर्धा छ क्या, एकदम स्वस्थ खालको कम खर्चिलो छैन नि त हाम्रो चुनावी प्रणाली त अहिले, प्रतिस्पर्धाको प्रणाली। र तपाईँले सोधेको क्वेसन चाहिँ कहाँनिर आफैमा ठिक हो भने कि त महिला लड्ने आरक्षण सिटको व्यवस्था पहिले राजनीतिक दलहरूले गर्नु पर्यो, होइन? यो सिटबाट चाहिँ महिला मात्रै प्रतिस्पर्धा गर्छ है, जो दलले दिए पनि महिला गर्छ भन्नु पर्यो। अनि त्यो ठाउँमा आरक्षण गर्यो भने एउटा पार्टीको महिला हारे पनि अर्को पार्टीको महिलै आउँछ,
जुन उम्मेदवारले जिते पनि महिला नै त्यहाँबाट प्रतिनिधित्व।
त्यो महिला नै आउँछ। त्यसो भयो भने 33% महिला पुग्ने एउटा सम्भावना प्रत्यक्षमा पनि देखिन्छ। नत्र भने त महिला त अब प्राय धेरै उम्मेदवारहरू देख्छु, पछि सबै हारेको भेट्छु क्या मैले। एकाध महिलाहरू बाहेक प्राय धेरै महिला उम्मेदवार हार्नुहुन्छ। किन हार्नुहुन्छ त भन्दाखेरि पैसा नभएपछि चल्दैन, हेर्नुहोस्, गाडी चल्दैन, घोडा चल्दैन, कार्यकर्ता चल्दैन, बस्ती चल्दैन, समाज चल्दैन, यस्तै त छ त हाम्रो। त्यसैले गर्दा यस्तो अवस्था छ प्रत्यक्षको हकमा।
यसको समाधान के देख्नुहुन्छ कि?
मैले अघि नै भने आरक्षण गर्ने भने 33% समानुपातिकमा मात्रै नगर न त, 33% प्रत्यक्षको सिटमै गरौँ न त। महिलाको हकमा मात्रै होइन, दलितको हकमा पनि त्यही गरौँ न त। दलित महिला लड्ने ठाउँ दलितै महिला मात्रै पनि लडाइदिउँ न त। त्यतिसम्म मसिनो तरिकाले गयो भने पनि त्यो एउटा राजनीति एग्रिमेन्टको कुरा हो, राजनीति सम्झौताको कुरा हो पहिलो, त्यसलाई कानुनी हिसाबमा दस्तावेजीकरण गर्नुपर्छ, होइन? दुईवटा कुरा हो। अर्को कुरा चाहिँ महिलाहरू हाम्रो चाहिँ आखिरी वस्तु चिज एउटै हो, होइन? हामी चुनाव प्रतिनिधि सभाकै चुनाव लडे पनि दुईवटा प्रणालीलाई अङ्गीकार गरेका छौँ नि त। त्यही भएर त मिश्रित प्रणाली हामीले रोजेको भनेको त्यो हो। एउटा प्रत्यक्ष प्रणालीबाट निर्वाचित होइन, एउटा समानुपातिक प्रणालीबाट। आखिरी भ्यालु त दुइटैको बराबर छ, समान छ। त्यसैले गर्दाखेरि अब महिलाले प्रत्यक्षमा टिकट लिने, हार्ने, अब उनलाई चाहिँ झन् राजनीतिमा चाहिँ फ्रस्ट्रेसन भएर टाढा पुग्ने भन्दा आखिर जसरी ल्याए पनि 33% ल्याउने त हो नि, हो कि नै भन्नु त?
बरु 33लाई बढाएर 50 बनाऊ।
50 बनाऊ, होइन? तर महिलालाई चाहिँ एकदम दुर्घटनाग्रस्त हुने ठाउँमा चाहिँ चुनाव नलडाउँ भन्ने चाहिँ मेरो एउटा त्यो हो।
अब हामी कार्यक्रमको अन्तमा छौँ। अन्तमा चाहिँ यो कार्यक्रमहरू बस्नुभएका हामी दर्शकहरूलाई चाहिँ यहाँको सन्देश चाहिँ संक्षिप्तमा राख्न सक्नुहुन्छ।
अब मेरो सन्देश के हो भने यति बेला बदलिँदो राजनीतिक परिस्थितिमा सबै मतदाताहरूले सचेतता अपनाउन जरुरी छ। क्षणिक कुरालाई भन्दा पनि दीर्घकालीन कुरामा यो देशलाई चाहिँ प्रत्यक्ष राजनीतिबाट लाभ दिने कि नदिने, सम्पूर्ण देशभरिकै मतदातालाई मैले त के अनुरोध गर्न चाहन्छु भने अलिअलि दोषी चाहिँ मतदाता पनि छ है, जनता पनि छ। किनभने एउटै दललाई दिनु न बहुमत दिने भए 5 वर्ष कम्तीमा एउटा दलले त शासन गर्छ नि त। अनि तपाईँहरू चाहिँ रोज्ने बेला चाहिँ त्यसरी चाहिँ विकेन्द्रित भएर थोर थोरै थोर थोरै अपुङ्गो पञ्चामृत जस्तो पूजामा बाँडिन्छ त्यसरी दिने मत दिँदा अनि देशमा चाहिँ विकास भएन, शान्ति भएन, अमन भएन, चैन भएन, अनि हाम्रा यी माग थिए भनेर गुनासो गरेर मात्रै हुँदैन। गुनासो गर्न नि पाइन्छ, कर्तव्य पुरा गर्ने बेला नेकपा एमाले पार्टीसँग मात्रै यस्तो खालको भिजन छ, योजना छ, एजेन्डा छ र नेतृत्व पनि छ।
त्यो सबै कुरा मिलेको छ। केपी शर्मा ओली जति भिजन भएको नेता, दूर दृष्टिकोण राख्ने नेता चाहिँ अरू पार्टीमा छैन। त्यसैले गर्दा नेतृत्वको पक्षमा, नेतृत्वको बारेमा बोल्नु पर्दा केपी ओली नै हो यो देशको नेता, यो देशलाई विकास गर्ने नेता, होइन? त्यसैले गर्दाखेरि मलाई जति गाली गरे पनि केही फरक पर्दैन। यो इन्टरभ्यू हेरेर गाली त पक्कै नै गर्छन्, होइन? अपशब्द, अश्लील शब्द सबै आउँछ। म त्यस्तो गालीसँग डराउने कुरा नि होइन। यो देशमा नेतृत्व कसैले गर्न सक्छ भने नेकपा एमाले गर्छ। त्यसमा पनि केपी शर्मा ओलीको नेतृत्वमा स्थायी खालको सरकार बनेमा 5 वर्ष चाहिँ उहाँले सरकार सञ्चालन गर्न पाएको खण्डमा तपाईँले भने जस्तो जनताका प्रत्यक्ष जीवनमा देखिने धेरै समस्याहरू, आधारभूत समस्याहरू हल भएर जानेछन्, होइन? त्यसैले गर्दाखेरि यो निर्वाचनलाई एउटा अवसरको रूपमा लिएर यति धेरै भद्रगोल हुने अवस्था, राजनीतिक गन्जागोलको अवस्थामा नलगिकन यो सुवर्ण अवसर छ नेपालका नेपाली मतदाताहरूलाई, तपाईँहरूले सूर्य चुनाव चिन्हमा छाप लगाइदिनुहोस् र एकचोटि स्थायी सरकारको नेतृत्व गर्न केपी शर्मा ओलीलाई नेकपा एमालेलाई अवसर दिनुहोस्। त्यो पछि 5 वर्षपछि भएन भने एमालेलाई सबै ठाउँबाट हराइदिनु होला नि तपाईँहरू, केही छैन। तर यो अहिलेको अवसरलाई तपाईँहरू छोप्नुहोस्, तपाईँहरू त्यसलाई पुरा गर्नुहोस्। हामी पनि तपाईँहरूले सोचेअनुसार, तपाईँको जनताको मतदाताको इच्छा आकाङ्क्षा अनुसार, उहाँहरूको देशको आवश्यकता अनुसार अगाडि बढ्न एमाले तयार छ भन्ने कुरा चाहिँ सन्देश दिन चाहन्छु।
हस्, यहाँको अमूल्य समय संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शक महानुभावहरू, आजको यो विशेष अङ्कमा हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका नेत्री एवं राष्ट्रिय सभा सांसद माननीय लीला भण्डारी। उहाँसँग रहेर निर्वाचन केन्द्रित बहस गऱ्यौँ। हवस् त आजलाई आजका अतिथिसँगै मलाई पनि बिदा हुने आज्ञा दिनुहोस्। नमस्कार।